राजसभा सभापति रवि लामिछाने श्रद्धाञ्जली सभामा उपस्थित भएर अब बाहिर जाँदै हुनुहुन्छ।
राजनीतिक योगदानलाई कसरी स्मरण गर्नुहुन्छ र भावी पुस्ताले उहाँबाट सिक्नुपर्ने के देख्नु भएको छ?
एउटा ठुलो क्षति हो पहिलो कुरा त यो, किनभने जुन ढङ्गको एउटा शालीनता र समस्या समाधान गर्न सक्ने, कन्फ्लिक्ट रिजल्भ गर्न सक्ने एउटा अद्भुत क्षमता उहाँसँग, त्यो ज्ञानले, त्यो अनुभवले, त्यो शालीनताले, त्यो व्यक्तित्वले, त्यो वास्तवमा नेपालको राजनीतिले विरलै प्राप्त गरेको हामीले पनि सुन्छौँ। र नयाँ राजनीतिक दलका रूपमा हामी आउँदा हामी कुनै पनि मौका चुकाउँदैनथ्यौँ उहाँसँग सिक्नका लागि। संसदमा हामी आउँदाखेरि अगाडि नै जब उहाँलाई जतिखेर पनि भेट्थ्यौँ, म, हाम्रा सांसदहरू सबै उहाँसँग 2 मिनट समय पाए पनि केही कुरा सिक्न जान्न खोज्थ्यौँ। त्यो एउटा ठुलो एउटा क्षति चाहिँ नेपाली राजनीतिले, सिङ्गो मुलुकले बेहोरेको हामीले महसुस गरेका छौँ। उहाँलाई सबैले भन्ने गर्नुहुन्छ प्राय यस्तो बेलामा भनिन्छ पनि, तर त्योभन्दा धेरै माथि उठेर उहाँको व्यक्तित्व, उहाँको अनुभव र उहाँले जुन एउटा भूमिका, ऐतिहासिक भूमिका निर्वाह गर्नुभयो, त्यसले पुष्टि र प्रमाणित गरिसकेको छ कि उहाँको सम्झना सदा सदा नेपाली राजनीतिमा रहि नै रहनेछ। विशेष गरेर हामी नयाँ पुस्ताका राजनीतिक कर्मीहरूको लागि एउटा ठुलो क्षति भयो। हामीले धेरै सिक्नु थियो उहाँसँग, धेरै बुझ्नुपर्ने थियो, धेरै जान्नुपर्ने थियो। हामी त्यो मौका छोपी पनि रहेका थियौँ। हाम्रा प्राय सांसदहरू उहाँको वरपर बसिरहनुहुन्थ्यो ताकि दुईवटा चारवटा कुराहरू उहाँसँग सिक्न सकिन्थ्यो होला। संसदीय अभ्यासको कुराकानी भन्नुहोस् अथवा विभिन्न विधेयकहरूमा सहभागिता कुन ढङ्गले गर्ने, कुन ढङ्गको त्यसमा चाहिँ नि विषयको गहिराईलाई बुझ्ने भन्ने यस्ता विषयहरूमा हामी धेरै अध्ययन गर्ने गर्दथ्यौँ। तर हामीले त्यो गुमायौँ। नेपाली राजनीतिले उहाँलाई चिरकालसम्म सम्झिरहनेछ, उहाँ बिर्सिने पात्र हुनुहुने छैन।
योगदानको रूपमा हेर्दाखेरि चाहिँ उहाँको बुँदागत रूपमा के योगदान देख्नुहुन्छ तपाईँले नोट गर्नुहुन्छ?
विशेष गरेर संविधान सभाकै समयमा हेर्नुभयो भने मुलुकलाई एउटा यस्तो विषम परिस्थिति थियो। त्यो परिस्थिति जुन भूमिका एउटा संविधान सभाको अध्यक्षको रूपमा गर्नुपर्ने थियो, त्यो व्यक्तिमा, व्यक्तिको व्यक्तित्वमा, उहाँको ज्ञानमा, अनुभवमा, सिपमा निर्भर हुने त्यो बेला थियो। त्यस्तो अवस्थामा जो कोही भएर हुन सक्ने अवस्था थिएन। हुन त जो कोही पनि हुन सक्ने एउटा प्रावधान बनेको थियो, तर खास खास व्यक्तित्व हुनका कारणले गर्दा त्यसको चाहिँ नि गरिमा, त्यसको महत्त्व, त्यसको योगदान स्पष्ट हुन्थ्यो। विशेष गरेर संविधान निर्माणका बेलामा र संविधान सभाका बेलामा उहाँले पुर्याउनु भएको जुन भूमिका त्यो अत्यन्त महत्त्वपूर्ण थियो। र सभामुखका रूपमा पनि कन्फ्लिक्ट म्यानेजमेन्टका कुरामा, अप्ठ्यारो पर्दा विवाद समाधानका कुराहरूमा जुन ढङ्गले सहजीकरण गर्ने भूमिका थियो, यी दुईवटा महत्त्वपूर्ण कुराहरू उहाँमा रहिरहन्छ। त्यसमाथि अब कानुनको ज्ञाता भएका हिसाबले र अन्तर्राष्ट्रिय अभ्यासहरूमा पनि आफूलाई अत्यन्त ढाल्नुभएको र विभिन्न देशमा उहाँले चाहिँ प्रतिनिधित्व गर्दै जानुभएको र त्यहाँका अनुभव र आफ्नो अनुभव समेटेर यहाँ ल्याउनु भएका हिसाबले त्यसका यी तीनवटा र अन्य धेरै कारणहरूले गर्दाखेरि उहाँलाई चाहिँ चिरकालसम्म सम्झिरहनेछ र उहाँको एउटा योगदानलाई सम्झिने यी पाटोहरू चाहिँ महत्त्वपूर्ण पाटोहरू जस्तो लाग्छ।
अनि सभापतिज्यू, युवा पुस्ताहरूले उहाँबाट, युवा राजनीतिज्ञहरूले उहाँबाट सिक्नुपर्ने कुराहरू चाहिँ के के छ होला?
मुख्य कुरा त विषयवस्तुको गाम्भीर्यतालाई बुझेर एउटा सरल रूपमा त्यसलाई लिने र एउटा शालीनता राजनीतिमा हत्तपत्त मसँग मेरो पुस्तासँग अलिकति कम छ भन्ने भनिन्छ भने त्यो हामीले स्वीकार पनि गर्नुपर्ने हुन्छ। त्यो एउटा शालीनता, विषम परिस्थिति, अप्ठ्यारो परिस्थितिलाई पनि सहज ढङ्गले लिन सक्ने, तुरुन्तै रियाक्ट नगर्ने र एउटा गहिरो अर्थपूर्ण कुराले अलिकति ओजनपूर्ण तरिकाले त्यसलाई चाहिँ अभिव्यक्त गर्ने र जसको प्रभाव दूरगामी परसम्मलाई हेरेर चाहिँ नि भनौँ न, परसम्म एउटा फार साइटनेस भन्छौँ नि, धेरै पर हेर्न सक्ने त्यो क्षमता चाहिँ सिक्नुपर्ने कुरा हो जस्तो लाग्छ।
रवि दाई सन्चै हुनुहुन्छ?
ओके, राजसभा सभापति रवि लामिछाने श्रद्धाञ्जली सभामा उपस्थित भएर अब बाहिर जाँदै हुनुहुन्छ।
पार्टी कार्यालय बोलाउनु भएको छ, आउने हो कि नै?
कञ्चनपुर कार्यक्रम थियो, उहाँहरू चाहिँ जनकपुर जाने भन्दै थियो क्या।